ज्ञानकुण्डको नयाँ कथा श्रृङ्खलामा यहाँलाई स्वागत छ। आजको कथा अत्यन्तै रोचक अनि ज्ञानवर्धक रहेको छ। त्यसैले यो कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोला। अब ढिला नगरी आजको यो कथातर्फ हामी लागिहालौँ है त। आजको यो कथा यसरी सुरु हुन्छ। यो कथा प्राचीन शिल्पपुर नामक राज्यको हो। कला र वस्तुकलाको सहरले चिनिने त्यो राज्य, जहाँका मन्दिरका टुप्पाहरूले बादल छुन्छन् र जहाँका ढुङ्गाहरूले पनि गीत गाउँछन् भनिन्छ। राज्यभरिका हजारौं मूर्तिकार र कलाकारहरू आफ्नो भाग्य चम्काउन यहाँ आउँछन्, तर भाग्य सबैमाथि उत्तिकै दयालु हुँदैन। यहाँ कबिन नामक एक व्यक्ति बस्छन्। करिब 30 वर्षका भए उनी। उनका हातहरूमा जादु छ र आँखामा एउटा ठूलो सपना, राजशिल्पी बन्ने। तर आज उनी सडकको छेउमा उभिएका छन्, धुलोले ढाकिएको साधारण लुगामा। अचानक राजमार्गबाट एउटा भव्य सवारी आउँछ, चारवटा सेता घोडाहरूले तानेको सुनको रथ। त्यो रथमा मखमली गद्दामा बसेका छन् समर, नयाँ राजशिल्पी, माने राज्यका प्रमुख शिल्पकार। कबिनले एकपटक समरलाई हेर्छन्। समर, जो कुनै बेला कबिनको बाल्यकालको साथी थिए। 10 वर्ष अगाडि दुवैले एकैसाथ गुरुकुलमा छिनो र हथौडा समातेका थिए। दुवैले एकैसाथ सपना देखेका थिए। अझ साँचो भन्नुपर्दा गुरुकुलमा कबिनको हात समरको भन्दा बढी सन्तुलित थियो। गुरुले सधैँ कबिनको तारिफ गर्थे। तर आज समरको घाँटीमा फुलको माला छ र कबिनको घाँटीमा पसिनाको धारा। समरलाई देख्दा मानिसहरू शिर निहुर्याउँछन्, तर कबिनलाई देख्दा मानिसहरू कुमले धकेल्दै अगाडि बढ्छन्। रथ बिस्तारै नजिक आउँछ। कबिनको मनमा एउटा आशा पलाउँछ, के समरले मलाई देख्ला? के उसले रथ रोकेर ओहो मित्र कबिन भनेर भन्ला? कबिनले हात हल्लाउन खोज्छन्, तर समरको आँखा भिडको माथि कतै टाढा क्षितिजमा थियो। उसले सडकको छेउमा उभिएको आफ्नो पुरानो साथीलाई देख्दा पनि देखेन। रथ हुइकिँदै अघि बढ्यो। रथको चक्काले सडकको बाक्लो धुलो उडायो। त्यो धुलोको मुस्लो सिधै आएर कबिनको अनुहारमा पर्यो। कबिनले आँखा मिचे, खोके। जब धुलो फाट्यो, समरको रथ धेरै टाढा पुगिसकेको थियो। कबिन त्यही सडकमा धुलोले पोतिएको अनुहार लिएर एक्लै उभिरहे। त्यो धुलो केवल माटो थिएन, त्यो अपमान थियो, त्यो असफलता थियो। कबिनको छातीमा आगो बल्यो। उनी त्यहीँबाट दौडिए। सहरको कोलाहल छोडेर उनी जङ्गलको छेउमा रहेको एउटा गुफातिर लागे। त्यहाँ महाशिल्पी अष्टावक्र बस्ने गर्थे। अष्टावक्र, जो शरीरले कुरूप र कुब्रो थिए, तर ज्ञानले हिमाल जस्तै अग्ला थिए। कबिनले गुफामा पुग्ने बित्तिकै क्रोधित हुँदै भने, गुरुदेव, यो घोर अन्याय हो। तपाईँलाई थाहा छ नि, म समरभन्दा बढी प्रतिभाशाली थिएँ। मैले अझै तयारी गर्दै थिएँ। म आफ्नो कलालाई निखार्दै थिएँ। मैले सोचेको थिएँ, जब म पूर्ण रूपमा तयार हुन्छु तब म दरबार जानेछु। तर जिन्दगीले मलाई फर्किएन। त्यो समर जसले आधा अधुरो ज्ञान लिएर काम सुरु गर्यो, आज ऊ रथमा छ र म अझै यहाँ छु। जीवन किन यति निष्ठुरी हुन्छ? यसले मेरो तयारीको कदर किन गरेन? अष्टावक्रले आफ्नो काम रोके। उनले कबिनलाई हेरेर पहिलो पाठ त्यही सिकाए उनलाई। पाठ 1, किनकि तिमीले थाहा पाउँदैछौ कि जीवनले कसैको अनुमति माग्दैन। अष्टावक्रले कबिनलाई भने, शान्त हो कबिन, धुलो टकटक्याउ। तिमीलाई लाग्छ जीवनले तिम्रो प्रतिभाको कदर गरेन? तिमी गलत छौ। तिमी भन्छौ म तयारी गर्दै थिएँ। यही तिम्रो भुल हो। जीवन एउटा बग्ने नदी हो कबिन। यसले सोध्दैन, ए ढुङ्गा, के तिमी बग्न तयार छौ? यसले त जसले पौडी खेल्न आँट गर्छ उसैलाई बोकेर लैजान्छ। समर रथमा छ किनकि ऊ हिँड्यो। उसको ज्ञान आधा अधुरो थियो होला, उसको कला तिम्रो जस्तो उत्कृष्ट थिएन होला, तर उसले अनुमति कुरेन, उसले सही समय कुरेन, उसले अवसर देख्यो र हाम फाल्यो। र तिमी पूर्णताको पर्खाइमा किनारमा बसिरह्यौ। तिमीले सोच्यौ, जब म सर्वोत्कृष्ट हुन्छु तब मात्र म अघि बढ्छु। तर जीवन तिम्रो पात्रो हेरेर चल्दैन। जुन क्षण तिमी रोकियौ, त्यही क्षण अरू कोही तिमीलाई उछिनेर अगाडि बढ्यो। आज तिमीलाई त्यो धुलोले पोलेको छ, होइन त? त्यो धुलो समरको घमण्डको होइन, त्यो धुलो तिम्रो आफ्नै निष्क्रियताको नतिजा हो। तिमीले देख्यौ, अवसरहरू न्यायपूर्ण रूपमा बाँडिँदैनन्। अवसरहरू तिनका हुन् जो तिनीहरूलाई समात्न दौडिन्छन्। तिमीले आफ्नो दिमागमा एउटा महल बनायौ, तर समरले जमिनमा एउटा झुपडी बनायो र आज संसारले उसको झुपडी देख्छ, तर तिम्रो महल देख्दैन। जीवन तयारीको होइन, गतिको खेल हो कबिन। कबिन निशब्द भए। उनलाई सधैँ लाग्थ्यो उनी सही गरिरहेका छन्, तर आज थाहा भयो उनी केवल कुरिरहेका थिए र जीवन अघि बढिसकेछ। तर आफ्नो साथीको प्रगति देख्दा मान्छेले आफ्नो बाटो बिर्सन्छ। कबिनको मनमा अब एउटा विषालु बानी बस्न थाल्छ, तुलना। उसको मन्दिर कत्रो छ, उसको मूर्ति कति राम्रो छ। के अरूको नापाइले आफ्नो उचाइ नाप्दा मान्छे अग्लो हुन्छ वा झन् पुड्को? भोलि कबिनको हातबाट एउटा सुन्दर मूर्ति फुट्नेछ। आउनुहोस् हेरौँ दोस्रो खण्डमा। खण्ड 2, फुटेको मूर्ति। समरको रथ गएको धुलो बाहिर त बस्यो, तर कबिनको मनभित्रको हुरी भने शान्त भएन। भोलिपल्ट बिहानै कबिन आफ्नो सानो कार्यशालामा पुगे। त्यो सानो कोठा अँध्यारो कोठा थियो। कबिनले एउटा सुन्दर नर्तकीको मूर्ति बनाउँदै थिए। त्यो मूर्तिमा उनले महिनौको मेहनत लगाएका थिए। नर्तकीको औँलाको मुद्रा, अनुहारको भाव र लगाएको लुगा सबै जीवन्त देखिन्थ्यो। कबिन साँच्चै प्रतिभाशाली थिए। उनले छिनो र हथौडा हातमा लिए। उनले मूर्तिको आँखा कुद्न सुरु गरे। यो सबैभन्दा नाजुक काम थियो। ट्याक ट्याक ट्याक। तर उनको हात ढुङ्गामा थियो, दिमाग भने दरबारमा थियो। उनको मनमा विचारहरूको बाढी आयो। अहिले समरले के गर्दै होला? पक्कै पनि उसले सहरको बीचमा विशाल मन्दिरको नक्सा कोर्दै होला। उसको वरिपरि सयौँ कामदारहरू हजुर हजुर भन्दै घुमिरहेका होलान्। उसले प्रयोग गर्ने ढुङ्गा महँगो होला। र म यहाँ यो सानो सस्तो ढुङ्गासँग जुधिरहेको छु। यो मूर्ति बनाएर के हुन्छ? कसले हेर्छ र? समरको अगाडि मेरो यो कामको के मूल्य छ? यो हीनताको भावनाले उसको एकाग्रता भङ्ग भयो। उसको हात रिसले फड्कियो र ठिक त्यही पल हथौडाले छिनोमा अलिकति उसले जोडले प्रहार गर्यो। च्याट्ट एउटा तिखो आवाज आयो। नर्तकीको मूर्तिको सुन्दर नाक टुक्रिएर भुइँमा खस्यो। कबिन स्तब्ध भए। महिना दिनको मेहनत एक पलको असावधानीले बर्बाद भयो। उनले रिसको झोँकमा हथौडा भुइँमा फ्याँकेर चिच्याए, धत, मेरो त भाग्य नै फुटेको छ। ठिक त्यही बखतमा अष्टावक्र कबिन भएको ठाउँमा आइपुगे। बिस्तारै उनी अझै नजिक आए। उनले भुइँमा खसेको मूर्तिको टुक्रा उठाए र कबिनको हत्केलामा राखिदिए। हत्केलामा राख्दै उनले कबिनलाई तुरुन्तै दोस्रो पाठ सिकाए। पाठ 2, तिमीले तुलनाको लुकेको मूल्य थाहा पाउँछौ। कबिन, यो मूर्ति तिम्रो भाग्यले फुटाएको होइन, यो तिम्रो मूर्ति तुलनाले फुटाएको हो। तिमीलाई थाहा छ तुलनाको सबैभन्दा ठुलो मूल्य के हो? यसले तिमीबाट तिम्रो वर्तमान चोर्छ। भर्खरै के भयो हेर त। तिमीसँग एउटा अद्भुत कला थियो, तिमी सिर्जना गर्दै थियौ, तर तिम्रो मन अर्को मान्छेको जीवन नाप्न गयो। उसको कत्रो छ, मेरो कति सानो छ। जुन पल तिमीले आफ्नो बाटोलाई समरको बाटोसँग दाँज्यौ, त्यही पल तिम्रो हात काँप्न थाल्यो। तुलनाले तिम्रो ऊर्जालाई सिर्जनाबाट ईर्ष्यामा बदल्यो। तिमीले आफ्नो काममा ध्यान दिनुको सट्टा उसको काम सोचेर आफ्नो समय बर्बाद गर्यौ। गाउँघरमा एउटा उखान छ नि कबिन, अर्काको थालको भात हेर्दा आफ्नो थालको भात पोखियो। आज ठ्याक्कै त्यही भयो तिमीसँग। तुलनाले मान्छेको खुसीलाई धमिराले जस्तै भित्रभित्रै खान्छ।
तिमीलाई आफ्नो विगतका छनौटहरूमाथि शङ्का लाग्न थाल्छ, मैले गल्ती गरेँ कि भनेर। तिमीलाई आफूसँग भएको कुराप्रति कृतज्ञता देखाउन गाह्रो हुन्छ। यो नर्तकी कति सुन्दर थिइन्, तर तिमीले यसको सुन्दरता देखेनौ, किनकि तिम्रो आँखामा समरको महलको तस्विर टाँसिएको थियो। तिमीले सिक्यौ कि तुलनाले तिमीलाई राम्रो बनाउँदैन, यसले तिमीसँग भएको सिप पनि खोस्छ। अब भन, समरको चिन्ता गरेर तिमीले के पायौ? केवल एउटा फुटेको मूर्ति, होइन त? कबिनले त्यो फुटेको मूर्तिलाई हेरे। उनको मनमा पछुतो भयो। समरलाई हराउने चक्करमा उनले आफैलाई हराइरहेका थिए। तर ईर्ष्या यति सजिलै जाँदैन। जब तुलनाले काम गर्दैन, तब मान्छेले अर्को बाटो रोज्छ, रिस। कबिनले अब कसम खान्छन्, म जसरी पनि समरलाई जित्छु। तर के रिसले गरेको काम राम्रो हुन्छ? के बदलाको भावनाले साँचो कला जन्माउन सक्छ? आउनुहोस् हेरौँ तेस्रो खण्डमा। खण्ड 3, विषालु मसी। मूर्ति फुटेपछि कबिनको मनमा पछुतो भयो, तर त्यो पछुतो छिट्टै जिद्दीमा बदलियो। उनले सोचे, मलाई समरले जित्यो, किनकि म सानातिना मूर्तिमा अल्झिएँ। अब म पनि ठुलो सोच्नेछु। त्यो रात कबिन सुतेनन्। उनले भोजपत्र कागज निकाले, मसीको भाँडो अगाडि राखे र एउटा नयाँ विजय स्तम्भको नक्सा कोर्न थाले। उनको आँखा रातो भएको थियो, हात नरोकी चलिरहेको थियो। उनको मनमा एउटै मन्त्र गुन्जिरहेको थियो, म यस्तो स्तम्भ बनाउँछु जुन समरको दरबारभन्दा अग्लो हुनेछ। तब सबैले थाहा पाउनेछन् साँचो कलाकार को हो भनेर। बिहान हुँदासम्म नक्सा तयार भयो। यो एउटा विशाल आकाश छुने स्तम्भको डिजाइन थियो। यसमा हजारौँ तीखा कुनाहरू थिए, डरलाग्दा सिंहका मुखहरू थिए र यो हेर्दा नै आक्रामक देखिन्थ्यो। कबिनले गर्वका साथ त्यो नक्सा अष्टावक्रलाई देखाए। गुरुदेव, हेर्नुहोस्, यो मेरो महत्वाकांक्षा हो। यो स्तम्भ बनेपछि समरको दरबार खेलौना जस्तो देखिनेछ। के यो अद्भुत छैन? अष्टावक्रले त्यो नक्सालाई गहिरिएर हेरे। त्यसपछि उनले नजिकै रहेको मसीको भाँडो देखाउँदै भने, कबिन, तिम्रो मसी कालो छ, तर यो चित्रमा त म रातो रगत देखिरहेको छु। कबिन छक्क परे, हजुर के भन्दै हुनुहुन्छ? अष्टावक्रले गम्भीर हुँदै भने, यो कलामा सुन्दरता छैन पुत्र, यसमा प्रतिशोध छ। यो स्तम्भ मानिसलाई शान्ति दिन होइन, कसैलाई होच्याउन बनाइएको हो। यसले यस्तै देखाउँछ। त्यही बखतमा अष्टावक्रले तेस्रो पाठ कबिनलाई सिकाए। उनी भन्छन्, पाठ 3, तिमीले बुझ्छौ कि रिसले महत्वाकांक्षाको भेष धारण गरेको छ। कबिन, तिमी ठूलो भ्रममा छौ। तिमीलाई लागिरहेको छ तिमी महत्वाकांक्षी छौ। तिमीलाई लागिरहेको छ तिमीभित्र जोस छ, तर यो जोस होइन, यो जलन हो। महत्वाकांक्षा भनेको मलाई यो काम गर्न मनपर्छ त्यसैले म गर्छु भन्ने हो। तर रिस भनेको उसले यो पायो त्यसैले मलाई पनि चाहिन्छ भन्ने हो। आज तिम्रो यो दौड जित्नको लागि होइन, समरलाई हराउनको लागि हो। जब तिम्रो प्रेरणाको स्रोत नै अरूको सफलता हुन्छ, तब तिम्रो उत्प्रेरणा प्रतिक्रियात्मक बन्छ। समरले मन्दिर बनायो, त्यसैले म ठुलो मन्दिर बनाउँछु। समर रथमा चढ्यो, त्यसैले म ठुलो रथ किन्छु। तिमीले आफ्नो जीवनको गाडा आफै हाँकिरहेका छैनौ। तिम्रो गाडाको गोरुको नाके रसी समरको हातमा छ। ऊ जता मोडिन्छ तिमी त्यतै मोडिन बाध्य छौ, केवल उसलाई उछिन्नको लागि। हेर त यो नक्सा, यसमा देखिएका ती तीखा चुच्चोहरू तिम्रो मनको तितोपन हुन्। जब रिसले सिर्जना गर्छ, त्यो सिर्जना विषालु हुन्छ। यस्तो सफलताले तिमीलाई कहिल्यै तृप्ति दिँदैन। तिमीले यो स्तम्भ बनायौ भने पनि भोलि समरले अर्को महल बनाउँदा तिमी फेरि अशान्त हुनेछौ। साँचो कलाकारले ऐना हेरेर काम गर्दैन, उसले आत्मा हेरेर काम गर्छ। समरको सफलता तिम्रो लागि ऐना बन्यो, जसमा तिमीले आफ्नो स्वभाव मात्र देख्यौ। यसलाई च्यातिदेऊ कबिन। त्यो काम गर जुन तिम्रो मनले माग्छ, तिम्रो ईर्ष्याले होइन। कबिनले नक्सा हेरे। साँच्चै त्यो स्तम्भ हेर्दै डरलाग्दो र कुरूप थियो। त्यसमा भव्यता त थियो, तर मन थिएन। उनले बुझे, अरूलाई तल देखाउन गरिने प्रगति वास्तवमा पतनको सुरुवात हो।
तर जब हामी अरूको पछि दौडिरहेका हुन्छौँ, हामीले देख्दैनौँ कि हाम्रो छेउमा को छ भनेर। कविनको यो पागल दौडमा कसैले उनलाई चुपचाप साथ दिइरहेको थियो, जसलाई उनले वास्तै गरेनन्। सफलताको उज्यालोमा सबै देखिन्छन्, तर अँध्यारोमा को देखिन्छ? आउनुहोस् हेरौँ चौथो खण्डमा। खण्ड 4, नदेखिने ताली। रिसको त्यो नक्सा च्यातेपछि कविन शान्त त भए, तर एक्लोपनले उनलाई छोडेन। केही दिनपछि सहरमा शिल्प उत्सव आयोजना भयो। यो दिन राज्यका उत्कृष्ट कलाकारहरूलाई सम्मान गरिन्थ्यो र स्वाभाविक रूपमा आजको मुख्य आकर्षण समर थिए। सहरको मुख्य चोकमा ठूलो मञ्च बनाइएको थियो। राजा आफैले समरलाई स्वर्ण पदक लगाइदिए। हजारौंको भिड थियो। मानिसहरूले समर समर भन्दै ताली बजाए। आकाश नै गुन्जियो। कविन भिडको अन्तिम कुनामा एउटा खम्बाको ओझेलमा उभिएर हेरिरहेका थिए। उनले देखे, हिजोसम्म जो मान्छेहरू कविनसँग चिया पिउँथे, आज उनीहरू समरको खुट्टा ढोग्न तछाड मछाड गर्दैछन्। कविनलाई कसैले देखेन, कसैले सोधेन, ए कविन, तिमी पनि त मूर्तिकार हौ, तिम्रो काम कस्तो चल्दैछ भनेर उनलाई कसैले सोधेन। त्यो भिडको नक्कलीपन देखेर कविनको मन अमिलियो। उनी त्यहाँबाट निस्किए र सरासर अष्टावक्रको गुफातिर लागे। गुफा सुनसान थियो, बाहिरको कोलाहल त्यहाँ पुग्दैनथ्यो। कविनले एउटा सानो ढुङ्गा टिपे र एक सुरले कुद्न थाले। उनलाई आफ्नो अस्तित्व महसुस गर्न केही न केही गर्नु थियो। त्यही बेला गुफाको एक कुनाबाट एउटा बुढी आमा, जो गुफाको सरसफाइ गर्थिन्, उनी बिस्तारै बाहिर निस्किन्। उनी कुप्रो थिइन्, आँखा कम देख्थिन्। उनको हातमा एउटा सानो माटोको कचौरा थियो, जसमा चिसो पानी थियो। उनले त्यो कचौरा कविनको छेउमा राखिन् र भनिन्, बाबु, तिमी धेरै थाकेका छौ, अलिकति पानी पिउ। कविन झसङ्ग भए। ती आमाले कविनको हातमा रहेको त्यो सानो आधा बनेको मूर्तिलाई छामिन्। उनका चाउरी परेका औँलाहरूले मूर्तिको वक्र गोल्याइलाई महसुस गरिन्। उनले मुस्कुराउँदै भनिन्, बाबु, मलाई दरबारको ठुला कुराहरू थाहा छैन, तर तिम्रो यो ढुङ्गामा भगवान बोल्छन्। तिम्रो छिनोको आवाजमा इमान्दारी छ। कविनको आँखा रसायो। सहरमा हजारौँ मान्छे थिए, तर कसैले उनलाई देखेनन्। तर यहाँ यो अन्धकार गुफामा एउटी साधारण बुढी आमाले उनको आत्मा देखिन्। अष्टावक्रले पछाडिबाट यो दृश्य हेरिरहेका थिए। त्यही बखतमा कविनको नजिक आएर अष्टावक्रले कविनलाई चौथो पाठ सिकाए। पाठ 4। तिमीले चाहेको सपनाको जीवन अरूले जिउँदा र तिमीले नजिउँदा तिमीले थाहा पाउँछौ कि तिमीलाई साँच्चै कसले देख्छ भनेर। कविन, त्यो पानी पिउ, त्यो अमृत हो। आज तिमीले एउटा ठुलो सत्य देख्यौ। उता सहरमा हेर त, ती हजारौँ मान्छेहरू समरको नतिजाको लागि ताली बजाउँदैछन्। जब मान्छे सफल हुन्छ, दुनियाँ उसको पाहुना बन्न आउँछ, तर ती सम्बन्धहरू कारोबारी हुन्छन्। तिमी सुनको रथमा छौ, त्यसैले हामी तिम्रो जय जयकार गर्छौँ भने जस्तो। तर यहाँ हेर त, यो बुढी आमालाई तिम्रो सफलतासँग मतलब छैन, उनलाई तिम्रो रथसँग मतलब छैन। उनले तिम्रो प्रयास देखिन्, उनले तिम्रो पसिना देखिन्। अरूको जीवन हेर्दा तिमीले थाहा पाउँछौ कि कोही मान्छेहरू प्रदर्शन हेर्न आउँछन् र कोही मान्छेहरू तिमीलाई हेर्न आउँछन्। तिमी दुखी थियौ कि तिम्रो लागि कोही ताली बजाउने छैन, तर सत्य यो हो, जो मान्छे तिम्रो सङ्घर्षको समयमा तिम्रो छेउमा उभिन्छ, तिम्रो कामको कदर गर्छ, चाहे त्यो सानो नै किन नहोस्, उही तिम्रो साँचो दर्शक हो। सहरको त्यो भिड भ्रमको हो कविन। यो बुढी आमाको यो नदेखिने ताली हजारौँ जय जयकारभन्दा बहुमूल्य हुन्छ। यसले तिमीलाई सिकायो, समर्थन सधैँ देखिँदैन जबसम्म तिमीलाई यसको खाँचो पर्दैन। जसले तिमीलाई केही नहुँदा पनि देख्छ, उसलाई कहिले नगुमाउनु कविन। कविनले पानी पिए। उनको मनको तिर्खा मेटियो। उनले बुझे, भिडको प्रशंसा पाउनु भाग्य हो, तर एक व्यक्तिको साँचो साथ पाउनु आशीर्वाद हो। तर मन शान्त भए पनि सफलताको बाटो लामो छ। समर दौडिरहेको छ र कविन हिँडिरहेका छन्। कविनलाई सधैँ हतार हुन्छ, म कहिले पुग्छु? तर हतारले केही बिग्रन्छ।
केही कुराहरू समयभन्दा अघि पाक्दैनन्। भोलि गुरुले एउटा बाँसको कथा सुनाएर कविनको हतारलाई शान्त पार्नेछन्। त्यसलाई हेरौँ पाँचौँ खण्डमा। खण्ड 5, बाँसको जरा। बुढी आमाको तालीले केही समय शान्ति दिए पनि बाहिरको संसार अझै क्रूर नै लाग्थ्यो कविनलाई। समय बित्दै गयो। समरको प्रगति सिमलको रुख जस्तै भटाभट आकाशिँदै थियो। उसले एकपछि अर्को ठूला परियोजनाहरू पाइरहेको थियो। तर कविन अझै उही गुफामा उही ढुङ्गासँग जुधिरहेका थिए। उनको काममा सुधार त थियो, तर चर्चा थिएन। एक वर्षाको दिन कविन भिजेर अष्टावक्र कहाँ आए। उनको अनुहारमा चरम निराशा र हतार थियो। उनले भने, गुरुदेव, मलाई अब यो मौनता सहन गाह्रो भयो। मैले 5 वर्षदेखि यो गुफामा तपस्या गरिरहेको छु। मैले आफ्नो कला सुधारेको छु, तर नतिजा खोइ? समरले 5 वर्षमा 10वटा मन्दिर बनाइसक्यो। मैले एउटा पनि पूर्ण मूर्ति बेच्न सकेको छैन। म कतिन्जेल कुर्ने? के मेरो पालो कहिल्यै आउँदैन गुरु? कविनको स्वरमा पीडा थियो। उनलाई लागेको थियो राम्रो काम गरेपछि तुरुन्त फल पाइन्छ, तर जीवनको गणित त्यति सिधा थिएन। अष्टावक्रले केही नबोली कविनलाई गुफाको पछाडि रहेको बाँसको झाडीतिर लगे। छेउमै एउटा अग्लो छिटो बढ्ने सिमलको रुख थियो। अष्टावक्रले सोधे, कविन, यो सिमलको रुख र यो बाँसलाई हेर। सिमल रोपेको एक वर्षमै मान्छेको उचाइ बराबर भयो। 3 वर्षमा यो विशाल भयो। तर यो बाँस, यसलाई मैले 5 वर्ष अघि रोपेको थिएँ। 4 वर्षसम्म यसले जमिनमाथि एउटा पनि टुसा पलाएन। यदि मैले अरूलाई हेरेर यो बढ्दैन भनेर पानी हाल्न छोडेको भए यो सुकेर मर्थ्यो। कविनले ध्यान दिएर सुने। अष्टावक्रले बाँसको जरा उप्काए जस्तो इसारा गर्दै पाँचौँ पाठ सिकाए। पाठ 5। तिमीले चाहेको जीवन अरूले जिउँदा तिमीले त्यो धैर्य सिक्छौ जुन तिमीलाई चाहिन्छ भन्ने थाहा थिएन। कविन, तिमीलाई लाग्छ धैर्य भनेको खुट्टामाथि खुट्टा राखेर कुर्नु हो? होइन। साँचो धैर्य शान्त हुँदैन, यो गरुङ्गो हुन्छ। समर त्यो सिमलको रुख जस्तै हो, ऊ छिटो बढ्यो। तर याद राख, सिमलको काठ कमलो हुन्छ र यसका हाँगाहरू आँधी आउँदा छिट्टै भाँचिन्छन्। उसको जरा त्यो रुखको उचाइको अनुपातमा त्यति गहिरो छैन। र तिमी यो बाँस हौ। विगत 5 वर्षमा जब तिमीलाई लाग्यो केही भएको छैन, वास्तवमा जमिन मुनि ठूलो काम भइरहेको थियो। यो बाँसले 4 वर्षसम्म आफूलाई माथि बढाएन, यसले आफूलाई तल बढायो। यसले सयौँ फिट लामो जराको सञ्जाल बनायो। किन? किनकि यसलाई थाहा थियो, भोलि जब यो 100 फिट अग्लो हुन्छ, तब त्यसलाई धान्नको लागि बलियो जग चाहिन्छ। अरूलाई हेर्नुले तिमीलाई एउटा कडा पाठ सिकाउँदैछ, विलम्बित सन्तुष्टि। तिमी हतारिएका छौ किनकि तिमी सतह मात्र देख्छौ, तर प्रकृतिले तिमीलाई छिटो होइन, दिगो बनाउन खोज्दैछ। तिमी अहिले जो गुमनाम भएर काम गरिरहेका छौ, त्यो समय बर्बादी होइन, त्यो तिम्रो जरा फैलिँदै गरेको अवस्था हो। जुन दिन तिमी जमिन फोडेर निस्कन्छौ, तिम्रो गति कसैले रोक्न सक्दैन। बाँसले 4 वर्ष कुट्छ, तर पाँचौँ वर्षमा 6 हप्तामै आकाश छुन्छ यसले। तिम्रो पालो आउँछ कविन, तर तिम्रो समय र अरूको समय फरक छ। हतार नगर। जसको जरा छैन ऊ पहिलो हावाहुरीमै ढल्छ। तिमी आँधी थेग्न सक्ने बन्दैछौ। कविनले बाँसको फेदमा हेरे। उनले महसुस गरे, उनी रोकिएका होइनन्, उनी गहिरिँदैछन्। बाहिर नदेखिनु भनेको नहुनु होइन रहेछ। तर जरा जतिसुकै बलियो भए पनि फल फल्ने मौसम फरक हुन्छ। कविनले समरको बाटो नक्कल गर्न खोज्दा बारम्बार असफल भइरहेका छन्। किन? किनकि आँपको रुखमा सुन्तला फल्दैन। हामी किन दुखी हुन्छौँ जब हामी आफ्नो घडी छोडेर अरूको घडी हेर्छौँ? आउनुहोस् हेरौँ अर्को खण्डमा। खण्ड 6, नक्कली मुस्कान र फरक ऋतु। बाँसको पाठ सिके पनि कविनको मनमा अझै एउटा अन्तिम प्रयास बाँकी थियो। उनले सोचे, यदि म समर जस्तै बन्न चाहन्छु भने मैले समरकै शैली पछ्याउनुपर्छ। उनले आफ्नो मौलिक सूक्ष्म कलालाई छोडेर समरले जस्तै ठुला र भड्किला मूर्तिहरू बनाउन थाले, तर नतिजा भयानक भयो। नक्कली शैलीमा न आत्मा थियो न सुन्दरता। त्यही साँझ दरबारमा कला रात्रि थियो। कविन त्यहाँ पुगे। समर त्यहाँको केन्द्रबिन्दु थिए। समरले कविनलाई देख्न साथ नजिक आए र अलिकति घमण्ड मिसिएको स्वरमा भने, "ओहो कविन, अझै उही सानो गुफामा छौ? मेरो शैली नक्कल गर्न खोज्यौ रे, तर सकेनौ नि है।" यो सुन्दा कविनको रगत उम्लियो। उनलाई समरको मुखमा थुक्न मन लाग्यो। उनलाई चिच्याएर भन्न मन लाग्यो, "तँ भाग्यले यहाँ छस्, तँ भाग्यले यहाँ छस्, मभन्दा राम्रो भएर होइन।" भित्र ज्वालामुखी फुट्न खोज्दै थियो। ईर्ष्या, अपमान र क्रोध एकैचोटि आयो। तर कविनले आफूलाई रोके। उनले लामो सास फेरे। उनले आफ्नो अनुहारमा एउटा शान्त मुस्कान ल्याए अनि विनम्रताका साथ भने, "हो मित्र, तिम्रो उचाइ छुन गाह्रो छ। तिमीलाई बधाई छ।" समर छक्क पर्यो। उसले प्रतिक्रिया खोजेको थियो, तर उसले संयम पायो। गुफामा फर्किएपछि अष्टावक्रले कविनको काँधमा धाप मारे र त्यही मौकामा उनले दुईवटा पाठ कविनलाई एकैपटक सिकाए, पाठ 6 र 7। तिमी अरूको समय रेखा होइनौ र अर्को पाठ, मौनता नै शक्ति हो। कविन, आज तिमीले दुईवटा ठुला युद्ध जित्यौ। पहिलो, तिमीले समरको नक्कल गरेर असफल भयौ। त्यो राम्रो भयो, किनकि सुन्तलाको बोटमा आँप फल्दैन। समर बसन्त हो भने तिमी हेमन्त हौ। दुवैको पाक्ने समय फरक छ। अरूको घडी हेरेर आफ्नो जीवन चलाउन खोज्नु मूर्खता हो। उसको नक्कल गर्नु भनेको आफ्नो आत्माको अपमान गर्नु हो। र दोस्रो, दरबारमा तिमीले जो मुस्कान देखायौ, त्यो कमजोरी थिएन। भित्र आगो बल्दा पनि बाहिर शान्त रहनु, यो त योद्धाको गुण हो। तिमीले आज भावनात्मक नियन्त्रण सिक्यौ। तिमीले आफ्नो ईर्ष्यालाई बाहिर पोखिन दिएनौ। तिमीले उसलाई तिम्रो पीडा देख्ने मौका दिएनौ। यो नक्कली मुस्कान होइन, यो तिम्रो कवच हो। जसले प्रतिक्रिया दिन बन्द गर्छ, उसले शक्ति सञ्चय गर्न थाल्छ। आज तिमीले आफैलाई जित्यौ कविन, र जो आफैलाई जित्छ, उसलाई संसारले हराउन सक्दैन। कविन शान्त भए। अब उनलाई हतार पनि छैन र समरलाई जवाफ दिने धोको पनि छैन। तर अझै एउटा प्रश्न बाँकी छ। कविनलाई समरको कुराले साँच्चै पोलेको हो त? धनले वा अरू केहीले? ईर्ष्याले हामीलाई हाम्रो खाँचो देखाउँछ। आउनुहोस्, आठौँ खण्डमा हेरौँ रित्तो फ्रेम। खण्ड 8, रित्तो फ्रेम र भूमिगत मन्दिर। दरबारबाट फर्किएपछि कविन शान्त भए। उनले समरको बारेमा कुरा गर्न छोडे। एक साँझ अष्टावक्रले कविनलाई एउटा खाली ढुङ्गाको फ्रेम अगाडि उभ्याए। अष्टावक्रले सोधे, "कविन, इमान्दार भएर भन, तिमीलाई समरको कुन कुराले साँच्चै पोल्छ? के तिमीलाई उसको सुनको रथ चाहिएको हो? के तिमीलाई दिनरात उसको पछि लाग्ने चाप्लुसी गर्ने भिड चाहिएको हो?" कविनले लामो समय सोचे। दरबारको कोलाहल र समरको तनावपूर्ण अनुहार सम्झिए। उनले टाउको हल्लाए। "होइन गुरुदेव, मलाई त्यो हो हल्ला र जिम्मेवारीको भारी चाहिँदैन। मलाई रथ पनि चाहिँदैन।" "त के चाहिन्छ त तिमीलाई?" कविनको आँखा चम्कियो। "मलाई उसको साधन र स्वतन्त्रतादेखि ईर्ष्या लाग्छ। उसले चाहेको पत्थर रोज्न पाउँछ र उसले आफ्नो कल्पनालाई आकार दिन पाउँछ। मलाई समर बन्नु छैन। मलाई केवल सिर्जना गर्ने स्वतन्त्रता चाहिएको हो।" अष्टावक्र मुसुक्क मुस्कुराए र त्यही बखत नै सबैभन्दा सही समय थियो आठौँ पाठ सिकाउने। र अष्टावक्रले पनि आठौँ पाठ सिकाउँदै कविनलाई भने, "तिमीले आफूले चाहेको जीवन अरूले जिउँदा तिमीले थाहा पाउँछौ कि चाहना एउटा ऐना हो, श्राप होइन। देख्यौ, ईर्ष्याले तिमीलाई बाटो देखायो। तिमीलाई समरको जीवन चाहिएको होइन रहेछ। तिमीलाई आफ्नो जीवनमा कलाको स्वतन्त्रता चाहिएको रहेछ। यो जलन एउटा कम्पास हो कविन। यसले देखाइदियो कि तिम्रो प्राथमिकता पैसा वा प्रसिद्धि होइन, तिम्रो प्राथमिकता त उत्कृष्टता हो। अब तिमीलाई थाहा भयो तिमीले के माग्ने। रथ होइन, तिमीले छिनो माग्ने।" समय बित्यो। शिल्पपुरमा एउटा सानो भूकम्प गयो।
समरले हतारमा सस्तो सामग्री र कामदार लगाएर बनाएका ती अग्ला भव्य मन्दिरहरूमा चर्का पर्न थाले, चिरा चिरा हुन थाले। दरबारमा हल्लाखल्ला मचियो। समरको प्रतिष्ठा चरमराउन थाल्यो। राजाले प्रश्न गर्न थाले। ठिक त्यही बेला सहरको छेउमा जङ्गलको बीचमा मानिसहरूले एउटा अद्भुत कुरा फेला पारे। त्यो अष्टावक्रको गुफाभित्र कविनले 15 वर्ष लगाएर एउटा सिङ्गो पहाड फोरेर बनाएको एकाश्म मन्दिर थियो। त्यो मन्दिर बाहिरबाट देखिँदैन थियो, तर भित्र पस्दा त्यहाँको कला यति सूक्ष्म, यति बलियो र यति जीवन्त थियो कि हेर्नेहरूको आँखाबाट आँसु खस्यो। त्यो मन्दिरलाई भूकम्पले हल्लाउन पनि सकेको थिएन, किनकि त्यो पहाडकै अङ्ग थियो। संसारले समरको अग्लो तर कमजोर महल बिर्सियो र कविनको गुमनाम तर अमर कृतिको दर्शन गर्न मानिसको ओहिरो लाग्न थाल्यो। अष्टावक्र, जो अब धेरै वृद्ध भइसकेका थिए, कविनको काँधमा हात राख्दै उनलाई अन्तिम पाठ सिकाए। पाठ 9। तिमीले थाहा पाउँदैछौ कि तिम्रो बाटो मौन रूपमा बन्दै थियो। कविन, पछाडि फर्केर हेर त। जब तिमी समरलाई हेरेर जलिरहेका थियौ, तिमीलाई लागेको थियो तिमी रोकिरहेका छौ, तर होइन, तिमी रोकिएका थिएनौ। तिमी गहिरिँदै थियौ। तिमीले हतार गरेनौ, त्यसैले तिम्रो काममा खोट छैन। तिमीले तात्कालिक ताली पाएनौ, त्यसैले तिमीले शाश्वत कला बनायौ। जब तिमी अरूको जीवन हेरेर विरक्त हुन्थ्यौ, त्यही समयमा तिम्रो भित्र सिप, धैर्य र दृढताको जग बस्दै थियो। तिम्रो सफलताको बाटो मौन थियो, तर ठोस थियो। आज प्रमाणित भयो, छिटो दौडनेले होइन, नरोकी हिँड्नेले जित्छ। समर इतिहास भयो, तर तिमी भविष्य भयौ। अष्टावक्रको यस्तो कुरापछि कविनको हृदय कृतज्ञताले भरियो। उनको आँखा आँसुले टिलपिल टिलपिल गर्न थाल्यो। गुरु अष्टावक्रलाई कविनले त्यही बखतमा हृदयदेखि नै धन्यवाद ज्ञापन गरे अनि सँगसँगै उनले पृथ्वीलाई पनि ढोग गरे। साथीहरू, कविनको यो कथा यसरी यही सकिन्छ। यो कथाले हामीलाई एउटा ठूलो प्रश्न सोध्छ, के हामी अरूको गति हेरेर आफ्नो दिशा बदल्दैछौँ? आजको समयको परिप्रेक्ष्यमा सामाजिक सञ्जालको यो जमानामा अरूको सुनको रथ देख्नु सजिलो छ। कसैको विदेश यात्रा, कसैको नयाँ जागिर, कसैको विवाह, यो देखेर हामीलाई लाग्न सक्छ के म मात्र पछि परेको हो? तर हामीले यो याद राखौँ कि हामी पछि परेका छैनौँ, हामी मात्र आफ्नो समयमा छौँ। बाँसलाई 5 वर्ष लाग्छ उसको टुसा पलाउन, सिमललाई 3 वर्ष। अरूलाई हेर्न बन्द गरौँ र आफ्नो गुफामा फर्कौँ, आफ्नो सिपमा काम गरौँ, आफ्नो जग बलियो बनाौँ। किनकि जुन दिन हाम्रो भूमिगत मन्दिर तयार हुन्छ, संसारले हाम्रो ढोका आफै ढकढकाउन आउनेछ। उनीहरूको हल्लाले आफ्नो लय नबिगार्नुहोस्। आफ्नो कथा लेख्दै गरौँ। आजको यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजलाई यति नै। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।